विभिन्न क्षेत्रमा योगदान पुर्याएका 633 जनालाई राष्ट्रपतिबाट विभिन्न विभूषण प्रदान। माओवादी र जसपालाई देउबाको प्रस्ताव, कंग्रेसको नेतृत्वमा नयाँ सरकार। पौडेल र देउबाको भनाभन, अर्को चान्स मिस नहोस्, कहाँ अवसर खेर फाले भन्दै देउबाको उत्तर। सत्ता समीकरणको कसरत, कंग्रेसले पहल थाल्यो, बल जसपाको कोर्टमा। 208 जना कार्यकर्ता रिहा गर्न सरकारलाई जसपाको पत्र, गृह मन्त्रालयद्वारा छानबिन समिति गठन। भूमाफियाले कब्जा गरेको सरकारी जग्गा फिर्ता ल्याइने उपप्रधानमन्त्री पोखरेलको भनाई। पुनर्नियुक्ति पाएका 4 मन्त्रीले लिए शपथ ग्रहण। गृहमन्त्री बादललाई पनि माओवादी केन्द्रले गर्यो कारवाही। ओलीलाई साथ दिनेहरू दास रहेको माधव कुमार नेपालको दावी। गण्डकीमा नयाँ सरकार गठनको प्रयास, तीन दल एक ठाउँमा उभिए, दुवैले आश गरेका राष्ट्रिय जनमोर्चाका सांसदहरू विभाजित। विदेशमा नेपाली पाठ्यक्रम अनुसार 12 कक्षासम्म पढाउन पाउने सरकारको निर्णय। गएको 24 घण्टामा थप 288 जनामा कोरोना संक्रमण पुष्टि। एन्टिजेन परीक्षणमा थप 52 जनाको नतिजा पोजिटिभ। स्वास्थ्य मन्त्रालयको सिफारिस, 25 जना भन्दा बढी भेला हुन रोक लगाऊ। बिहिबार 54 बालबालिकामा कोरोना पुष्टि, मन्त्रालयले भन्यो विद्यालय बन्द गर्नु। बलात्कार मुद्दामा सफाई पाए पनि सिद्ध बाबाले गरी उच्च अदालतमा पुनरावेदन। पर्वतको पैयुमा आग लागि 6 घर र 9 गोठमा क्षति। सिंगटी हाइड्रोको आइपिओ 2,69,700ले पाए। रूपन्देहीलाई हराउँदै पन्जाब पुलिस विराट गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश। र 99 वर्षमा बिते बेलायतका राजकुमार फिलिप। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, राष्ट्रपति विद्यादेवी भण्डारीले 633 जनालाई विभिन्न पदकले विभूषित गर्नुभएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा रहेको विभूषण समितिको सिफारिसका आधारमा राष्ट्रपति भण्डारीले विभूषित गर्नुभएको हो। 2076 साल भदौ 31 गतेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार त्यही वर्ष विभूषित गरिने भनिए पनि कोरोनाका कारण रोकिएको थियो। 2076 सालमा नै घोषणा गरिएकाहरूलाई हिजो विभूषित गरिएको हो। महाउज्जवल राष्ट्रदीप मान पदवीबाट साहित्यकार स्वर्गीय मदनमणि दीक्षित र तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र प्रसाद अधिकारीलाई मरणोपरान्त विभूषित गरिएको छ। त्यस्तै सुप्रसिद्ध प्रबल जनसेवा श्रीबाट 7 जना, प्रसिद्ध प्रबल जनसेवा श्रीबाट 1 जना, उज्जवल कीर्तिमय राष्ट्रदीपबाट 1 जना, सुकीर्तिमय राष्ट्रदीपबाट 9 जना र सुप्रबल जनसेवा श्रीबाट 112 जना विभूषित भएका छन्। गोपाल गोरागाई सहित पत्रकारहरू गगन विष्ट, गणेश बस्नेत, गणेशमान गुरुङ, गोपाल खनाल, गोविन्द प्रसाद चौलागाई, टङ्क पन्त र फुलमान बल प्रबल जनसेवा श्री मान पदवीबाट विभूषित हुनुभएको छ। त्यस्तै पत्रकार राजेन्द्र अर्याल, राजबहादुर गुरुङ, लक्ष्मी पुन, सूर्यबहादुर थापा छेत्री, हरिप्रसाद जोशी, चन्द्र नेउपाने, मोहन चापागाई, सुभाष खतिवडा, दिनेश पाण्डे, गोविन्द सिंह थापा, बलराम थापा, महेश दास, यज्ञप्रसाद शर्मा लगायत 200 जना यो मान पदवीबाट विभूषित भएका छन्। 2077 सालमा घोषणा गरिएका 594 जनालाई आउँदो बुधबार विभूषित गर्ने तयारी छ। सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई मान पदवीबाट विभूषित गर्दै आएको छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा सामु आफ्नो नेतृत्वमा सरकार बनाउने प्रस्ताव राखेको छ। त्यसमा माओवादी केन्द्र सकारात्मक भए पनि जसपाले छलफल गर्न समय मागेकाले कुनै सहमति नभएको नेताहरूले बताएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएको झण्डै 2 महिनापछि पहिलो पटक कंग्रेस सभापति शेरबहादुर देउवाको आह्वानमा तीन दलको संयुक्त बैठक बसेको थियो। बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा बसेको बैठकमा देउवाले कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने पार्टी केन्द्रीय कार्य समितिको निर्णय जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सर्वसत्तावादी भएको, राज्य सत्ता कब्जा गर्न खोजेको र यस्ता सरकारले लोकतान्त्रिक चुनाव गराउन नसक्ने भन्दै देउवाले कंग्रेसको नेतृत्वमा तीन दलको सरकार बनाउने प्रस्ताव राख्नु भएको थियो। जसपा नेताहरूले नयाँ सरकार गठनबारे पार्टीमा छलफल गर्न समय चाहिने बताएका छन्। जसपा अध्यक्ष महन्त ठाकुर सहित जसपाका नेताहरूले मुद्दा फिर्ता, बन्दीहरूको रिहाई लगायतका मुद्दा पनि रहेको बताएका छन्। यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि कुराकानी भइरहेको र केही विषय कार्यान्वयनको प्रक्रियामा रहेको ठाकुरले बताएका छन्। उहाँका अनुसार कंग्रेस नेताहरूले पनि मागहरूबारे आफूहरू पनि सकारात्मक रहेको बताएका थिए। बैठकमा माओवादी केन्द्रका नेताहरूले नयाँ सरकार गठन गर्ने कंग्रेसको प्रस्तावको स्वागत गरेका छन्।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच नयाँ सरकार गठनबारे सार्वजनिक मञ्चमै भनाभन भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन संघको राष्ट्रिय भेलामा देउवा पक्षका नेताहरूले चुनावको पक्षमा मत राखे भने संस्थापन इतरका नेताहरू नयाँ सरकार गठनको पक्षमा देखिए। नेता गगन थापाले सरकारको विकल्प दिनु प्रतिपक्षी दलको धर्म भएको बताउनुभयो भने उपसभापति विमलेन्द्र निधिले निर्वाचन नै विकल्प भएको बताउनुभयो। त्यसपछि बोल्नुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलले जोखना हेर्दा हेर्दै सरकार गठनको एउटा अवसर गुमेको बताउनुभयो र अर्को अवसर खेर नफाल्न खबरदारी गर्नुभयो। पौडेलपछि बोल्ने पालो सभापति देउवाको थियो, तर पोडियममा जानु अघि नै आफ्नो आसनतिर जान लाग्नुभएका पौडेललाई प्रश्न गर्नुभयो, मैले केमा अवसर खेर फालेँ? मञ्चमै रहनुभएका एक नेताका अनुसार पौडेल फर्कन लागेका बेला देउवाले अघि केमा अवसर खेर फालेको भनेको रे भनेर सोध्नु भएको थियो। नजिकै हुनुभएका व्यक्तिले पौडेलको भाषण सम्झाएपछि देउवाले उहाँलाई रोक्दै प्रश्न गर्नुभयो। त्यसक्रममा दुई नेताबीच भनाभन भयो, जसमा उपसभापति निधि पनि मिसिनु भएको थियो। उहाँले पनि सभापति देउवाकै शैलीमा नयाँ सरकार गठनका लागि संसदमा संख्या पुग्नु परेन भन्नुभएको थियो। विमलेन्द्रजीले एउटा सन्देश दिइसक्नुभयो भन्दै सम्बोधन सुरु गर्नुभएका वरिष्ठ नेता पौडेलले भन्नुभयो, एउटा चान्स त हामीले अस्ति नै मिस गरिसकेका छौँ, जुन बेला एमाले र माओवादी केन्द्र बनेको थिएन। सर्वोच्चको 23 फागुनको फैसला अघि त्यो बेलामा जोखाना हेर्दा हेर्दै एउटा चान्स मिस भयो। साबिकको नेकपा विभाजित हुँदा प्रचण्ड माधव समूहले कंग्रेस सभापति देउवालाई भेटेर नयाँ सरकार बनाउने प्रस्ताव राखेका थिए, तर देउवाले सरकार गठनबारे ज्योतिषलाई हेराएको खबर आएको थियो। पौडेलले त्यतै संकेत गर्नुभएको हो। पौडेलले अघि भन्नुभयो, फेरि पनि जोखाना हेरेर चान्स मिस गर्ने अनि टाउको समातेर रुने कुरा हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको भड्याङ चढेर सर्वसत्तावादको धुरीमा पुग्न चाहेको भन्दै उहाँले यसबाट मुक्ति दिन सक्नुपर्ने बताउनुभयो। फेरि अर्को चान्स मिस गर्ने हो भने रुन पाउनु न हाँस्न पाउनुको अवस्था आउने पौडेलले बताउनुभयो। पौडेलपछि मन्तव्य राख्नुभएका सभापति देउवाले पौडेलको भनाइको खण्डन गर्नुभयो। संसदको अधिवेशन बोलाउन चाहिने 1/4 संख्या पनि कंग्रेससँग नभएको उहाँको भनाइ छ। कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन भनेर आफूले त्यसै नभनेको भन्दै देउवाले भन्नुभयो, दुईवटा पार्टी मिले जनताले भोट दिए त के गर्ने, जनताको भोट त हाम्रो हातमा छैन नि। तपाईँ रामचन्द्र पौडेल पनि हार्नु भएको, यद्यपि समानुपातिक निर्वाचन पद्धतितर्फ एमाले र कंग्रेसको लगभग बराबर भोट रहेको उहाँले बताउनुभयो। त्यसबेला आफूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्नुहोस् भनेको, तर एमाले अध्यक्ष केपी शर्मा ओलीतिर गएको उहाँले बताउनुभयो। उहाँले अघि भन्नुभयो, धेरै पटक प्रचण्डलाई प्रधानमन्त्री बनाउन खोजेको होइन हामीले, रामचन्द्रतिर हेर्दै तपाईँलाई थाहा छ नि, खुट्टै नटेक्ने मान्छे अहिले ओलीको लात खाएपछि ठिक्क भएको छ। अहिले प्रचण्डले आफूलाई प्रधानमन्त्री हुनुहोस् भने पनि सरकार गठनका लागि चाहिने संख्या नपुगेको उहाँले बताउनुभयो। म आफू प्रधानमन्त्री हुन चाहेको पनि छैन, जोसुकै होस् तयार पार्नुहोस् न मान्छे, कंग्रेस सभापति देउवाले भन्नुभयो। संख्या पुग्नु पर्यो नि, म चाहिँ संख्या नपुग्ने खेलमा छैन। उहाँले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेकोमा पार्टीलाई धन्यवाद समेत दिनुभएको छ। नयाँ सरकार गठनको पहल गर्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार अपराह्न 3 बजे माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूसँग छलफल गर्नुभयो। 20 चैतमा बसेको केन्द्रीय कार्य समितिको बैठकले सरकार गठनका लागि पहल गर्ने निर्णय गरे बमोजिम नयाँ सत्ता समीकरणबारे छलफल गर्न देउवाले बैठक बोलाउनु भएको थियो। बैठकमा देउवा कंग्रेसको नेतृत्वमा सरकार बनाउने सम्बन्धमा पार्टीले लिएको निर्णयको औपचारिक रूपमा जानकारी गराएर माओवादी केन्द्र र जसपाको औपचारिक धारणा माग्नु भएको छ। उक्त प्रस्तावमा कंग्रेस शेरबहादुर देउवाको प्रस्तावमा माओवादी केन्द्रले चाहिँ समर्थन जनाएको छ, स्वागत गरेको छ भने थप छलफल गर्नुपर्ने भन्दै जसपाले निर्णय दिएको छैन। जनता समाजवादी पार्टीले विभिन्न 24 मुद्दामा अभियोग लागेका 208 जना आफ्ना पार्टीका नेता कार्यकर्ता रिहा गर्न गृह मन्त्रालयलाई पत्र लेखेको छ। जसपासँगको छलफलपछि सरकारले राजनैतिक मुद्दाको प्रकृति उल्लेख गरी निर्देशिका बनाएको छ। सोही निर्देशिकाको आधारमा 208 जना नेता कार्यकर्ता रिहा गर्ने प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालयमा पत्र पठाइएको जसपाका नेता सुरेन्द्र झाले बताउनुभयो। हामीले पठाएकोमा राजनीतिक मुद्दा नै छ, यसलाई गृह मन्त्रालयले हेर्छ र यस्तो यस्तो रहेछ भने रुजु गर्छ, नेता झाले भन्नुभयो। पत्र गृह मन्त्रालयबाट कानुन मन्त्रालय हुँदै कानुनी रायसहित मन्त्री परिषदमा पुगेर निर्णय हुन्छ। नेता झाका अनुसार ती 24 मुद्दामा अभियोग लागेका 208 जना विभिन्न जिल्लाका 13 जिल्लाका नेता कार्यकर्ता छन्। यो 208 जनामा टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका रेशम चौधरीदेखि प्रदेशको सामाजिक विकास राज्य मन्त्री र स्थानीय तहका प्रमुखहरू समेत रहेको जनाइएको छ। जसपाले पठाएको विवरण अध्ययन गर्न गृह मन्त्रालय एकजना सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको जनाइएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले भूमाफियाको कब्जामा पुगेका सबै जग्गा सरकारको नाममा फिर्ता ल्याउने अभियान चलाएको बताउनु भएको छ। काठमाडौँको कालोपुल क्षेत्रमा खोलाले धार परिवर्तन गर्दा छुट्टिएको 8 रोपनी जग्गा सरकारको नाममा फिर्ता भएपछि शुक्रबार साइनबोर्ड राख्न पुग्नुभएका उपप्रधानमन्त्री पोखरेलले यस्तो बताउनुभयो। देशका विभिन्न ठाउँमा अतिक्रमण भएका जग्गालाई सरकारको नाममा ल्याउने काम भइरहेको पनि उहाँले बताउनुभयो। धोबी खोलाले धार परिवर्तन गर्दा बचेको कालोपुल क्षेत्रको जग्गालाई भूमाफियाले अवैध गुठी बनाई स्वामित्व परिवर्तन गरेका थिए। यसरी भूमाफियाले जग्गाको स्वामित्व परिवर्तन गर्दा स्थानीयले विरोध गरे पनि मातहतका कार्यालयले भूमाफियाको पक्षमा निर्णय गर्दा जग्गा माफियाको कब्जामा पुगेको थियो। 2076 फागुन 13 गतेको सर्वोच्च अदालतले उक्त जग्गा सरकारको नाममा ल्याउने गरी फैसला गरेपछि मालपोत कार्यालयले गत चैत 2 गते सरकारको नाममा नामसारी गरेको हो। पुनर्नियुक्ति पाएका चार मन्त्रीले शुक्रबार साँझ पद तथा गोपनीयताको शपथ लिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरीलाई शुक्रबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउनु भएको हो। नेकपा एमाले प्रवेश गरेपछि चारैजना मन्त्रीलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको थियो। बिहिबार उनीहरू पार्टीबाट निष्कासित भएको सूचना संसदमा सभामुखले वाचन गरेपछि उनीहरू सांसद पदबाट पदमुक्त भएका थिए र सँगै मन्त्री पदबाट पनि पदमुक्त भएका थिए। पदमुक्त भएको भोलिपल्ट प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले उनीहरूलाई मन्त्री नियुक्त गर्नुभएको हो। अब उनीहरू 6 महिनासम्म मन्त्री पदमा रहन सक्नेछन्। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादललाई कारवाही गरेको सूचना संघीय संसदलाई दिएको छ। नेकपा एमाले प्रवेश गरेका थापा माओवादी केन्द्र दल परित्याग गरेको सूचना संसद सचिवालयमा पठाएको माओवादी केन्द्र राष्ट्रिय सभा संसदीय दलका नेता दीननाथ शर्माले जानकारी दिनुभयो। अब बस्ने राष्ट्रिय सभा बैठकमा राजनीतिक दल सम्बन्धी ऐन अनुसार उहाँको राष्ट्रिय सभा सदस्य पद रिक्त हुनेछ। यसअघि बिहिबार मात्र एमाले प्रवेश गर्नुभएका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीको प्रतिनिधि सभा सदस्य पद खारेज भएको थियो। दलका नेता शर्माका अनुसार चन्द्रबहादुर खड्कालाई पनि 24 घण्टाभित्र स्पष्टीकरण दिन भनिएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले विधान विपरीत काम गर्ने नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिनेहरू दास भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार विराटनगर पुग्नुभएका उहाँले विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा ओलीलाई साथ दिनेहरू दास हुन्, त्यसकारण समानान्तर कमिटी गठनका लागि विराटनगर आएका छौँ उहाँले भन्नुभयो। ओलीले विधान विपरीत काम गर्दै हिँडेका कारण समानान्तर कमिटी गठन गर्न सुरु गरेको उहाँको भनाइ छ। आफूहरू ओलीको दास हुन नसक्ने बताउँदै उहाँले सङ्गठित भएर विरोध गर्ने जिकिर गर्नुभयो। विधान विपरीत काम गर्नेलाई साथ समर्थन दिने दास हुन्, हामी होइनौँ उहाँले भन्नुभयो। ओलीले पार्टीभित्र मुख हेरेर कारवाही चलाएका छन्, यो विधान विपरीत छ। पछिल्लो समय वरिष्ठ नेता नेपाल देशभर विद्यार्थी, युवा र महिला संगठन समानान्तर कमिटी गठन गर्दै आउनु भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गण्डकी प्रदेशमा आफ्नै नेतृत्वमा सरकार बनाउने प्रयास थालेको छ र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार धर्मराएको छ। माओवादी केन्द्रका दुई मन्त्रीले बुधबार राजीनामा दिएसँगै कंग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि गृह कार्य थालेको हो। त्यसका लागि कुमार खड्काको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। कंग्रेस, माओवादी र जनता समाजवादी पार्टीको निरन्तर बैठक बसिरहेको छ। शुक्रबार पनि हामी छलफलमा थियौं। सांसद मणिभद्र शर्मा कणेल र दोबाटे विश्वकर्मा सदस्य रहेको वार्ताका संयोजक खड्काले भन्नुभयो, तीनवटै दलको एउटै एजेन्डा छ, यो सरकारको विकल्प खोज्ने। कंग्रेसको नेतृत्वमा सरकार गठन गर्न प्रस्ताव गरेका छौं। माओवादी केन्द्रले संसदीय दलका नेता हरिबहादुर चुमान सहित गायत्री गुरुङ, दीपक कोइराला र रामजी बरालको कार्यदललाई जिम्मा दिएको छ। साबिकको नेकपा विभाजन हुँदा प्रचण्ड माधव समूहले बनाएको कार्यदलमा इन्द्रलाल सापकोटा पनि हुनुहुन्थ्यो। एमाले र माओवादी केन्द्र पुनर्जीवित भएपछि माधव कुमार नेपाल समूहका सापकोटा एमालेमै क्रियाशील हुनुहुन्छ। माओवादी केन्द्रका चारजना सांसद रहेको कार्यदलले भने सरकार गठनका लागि कंग्रेस, जसपा लगायतसँग वार्ता गरिरहेको छ। अहिलेको सरकारको विकल्प जसरी पनि खोज्न एक ठाउँमा उभिएका छौँ। सांसद बरालले भन्नुभयो, सरकारको नेतृत्व कसले गर्ने, कहिले अविश्वासको प्रस्ताव लैजाने भन्ने छलफलमै छ। जनता समाजवादी पार्टीका सांसद हरिशरण आचार्यले नयाँ विकल्पका साथ अगाडि बढ्न एमाले बाहेक सबै दल एकै ठाउँमा आउने बताउनुभयो। अहिलेकै प्रतिगमनकारी सरकारलाई साथ दिने कुरा हुन्न, हामीले राम्रो क्यान्डिडेटलाई प्रस्ताव गरे राष्ट्रिय जनमोर्चा पनि आउन तयार छ, आचार्यले भन्नुभएको छ। 60 सदस्यीय प्रदेश सभामा कंग्रेसका 15, माओवादी केन्द्रका 12 र जनता समाजवादी पार्टीका 2 प्रदेश सभा सदस्य छन्। सभामुख नेत्रनाथ अधिकारी माओवादीकै हुन्, जसले सरकार गठनमा मत दिने छैनन्। त्यसैले नयाँ सरकारका लागि बहुमत 31 सांसद जुटाउन तीन दललाई प्रदेश सभा सदस्य भएको राष्ट्रिय जनमोर्चाको साथ अनिवार्य छ। मुख्यमन्त्री गुरुङले पनि सरकार टिकाउन जनमोर्चाकै साथ खोज्नु भएको छ। जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाले सरकारलाई सघाउने बताइरहेको अरूले भड्काउँदैमा नभड्किने मुख्यमन्त्रीको विश्वास छ। तर नयाँ सरकार गठनको पहलसँगै जनमोर्चाका प्रदेशसभा सदस्यहरू विभाजित देखिएका छन्। जनमोर्चाका कृष्ण थापाले केही निर्णय नगर्ने बताइरहँदा पियारी थापा र खिमविक्रम शाहीले सरकारको विपक्षमा उभिने बताएका छन्। मन्त्रीको लोभमा कुनै हालतमा सरकारमा जानु हुँदैन, कसैले अविश्वासको प्रस्ताव ल्याउँछ भने त्यसकै पक्षमा मतदान गर्छौं, सांसद थापाले भन्नुभयो। तत्काललाई समर्थन फिर्ता नलिने कुरा हो, तर पदसँग प्रतिष्ठा साटिन्न, उहाँको भनाइ छ। जनमोर्चाका संसदीय दलका नेता थापाले भने पार्टीमा छलफल गरेर मात्र भन्न सकिने बताउनुभयो। अविश्वासको प्रस्ताव आइहाल्यो भने हामीले तत्काल निर्णय गर्छौं, तर अहिले नै नबोलौं, उहाँले भन्नुभएको छ। आर्थिक मामिला मन्त्री किरण गुरुङले भने कसरी अगाडि बढ्ने भन्ने ठोस योजना बनिसकेको बताउनुभयो। माओवादी केन्द्रका मन्त्रीले अप्रत्याशित रूपमा राजीनामा दिनुभयो। एकल बहुमत नभएपछि अरू दलसँग सहकार्य गर्नै पर्यो। एमाले गण्डकी प्रदेशका सह इन्चार्ज समेत रहनुभएका गुरुङले भन्नुभयो, कसरी अगाडि बढ्ने भन्ने ठोस योजना बनिसकेको छैन, उहाँको भनाइरहेको छ। मन्त्री परिषदको बैठकले नेपाल भारत रेल सेवा सम्झौता 2004मा संशोधन गर्ने गरी तयार गरिएको लेटर अफ एक्सचेन्जको मस्यौदा स्वीकृत गर्ने र नेपालको तर्फबाट हस्ताक्षर गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको छ। विभिन्न मितिमा भएका मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित कार्यक्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले गृह मन्त्रालयलाई 27 जना विदेशी नागरिकले बुझाउनु पर्ने भिजा दस्तुर एवं विलम्ब शुल्क बापत अमेरिकी डलर 4,72,360 र जरिवाना बापत 13,50,000 मिनाहा दिई 3 महिनाभित्र नेपाल छाड्न प्रस्थान अनुमति दिने निर्णय गरेको बताउनुभयो। बैठकले वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्षमा पर्वतका डाक्टर किरण पौडेल, सदस्यमा दोलखाका कमला ओली शिवाकोटी, महोत्तरीका शशि कुमार शर्मा, काठमाडौँका सुस्मिता ढकाल र कपिलवस्तुका भेषराज ढकाललाई नियुक्ति गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। शिक्षा विज्ञान मन्त्रालयको प्रस्तावमा विदेशमा बस्ने नेपाली समुदाय वा ती समुदायका लागि काम गरिरहेका संस्थाले वा नेपाली पाठ्यक्रममा शिक्षा सिकाई क्रियाकलाप सञ्चालन गर्न चाहनेले सम्बन्धित देशको कानून अनुसार दर्ता गरी सञ्चालन गरेका विद्यालयमा माध्यमिक तहसम्मको पठन पाठन सञ्चालन गर्न माग भई आएमा त्यस्ता विद्यालयलाई नेपाली पाठ्यक्रम अनुसार पठन पाठन सञ्चालन गर्न शर्त तोकी अनुमति दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको किर्तिपुरको परीक्षा नियन्त्रण कार्यालयको पश्चिमतर्फको गाङखेलको 60 रोपनी जग्गामा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत नेफ्रोलोजी तथा युरोलोजी लगायतका अन्य जटिल रोगको अध्ययन, अध्यापन र तालिमसहित विशिष्ट स्वास्थ्य सेवा प्रदान गर्ने मेडिकल सुपर स्पेशलिटी केन्द्र र राष्ट्रिय रोग निदान केन्द्र निर्माणका लागि त्रिभुवन विश्वविद्यालयलाई फेरि प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। डोल्पाको छारका ताङमोङ गाउँपालिकाको केन्द्र गाउँपालिका वडा नम्बर 3 ढाँटगाउँबाट हेरफेर गरी वडा नम्बर 4 को बागमती नगरमा कायम गर्न र बाँकेको खजुरा गाउँपालिकाको केन्द्र गाउँपालिका वडा नम्बर 4 बागेश्वरीबाट हेरफेर गरी वडा नम्बर 3 को बागमती नगरमा कायम गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। त्यस्तै विज्ञापन बोर्डको अध्यक्ष पदमा पनौती नगरपालिका काभ्रे प्लानचोकका लक्ष्मण हुमागाईलाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको प्रस्तावमा सिन्धुपाल्चोक जिल्लाको पाङताङ सब स्टेशनदेखि बाह्रविसे सब स्टेशनसम्मको 20 किलोमिटर डबल सर्किट बलेफी बाह्रविसे 132 केवी प्रसारण लाइनको टावरहरू निर्माण गर्न जुगल गाउँपालिका र बाह्रविसे नगरपालिकामा पर्ने 1.27 हेक्टर जग्गा प्राप्त गर्न स्वीकृत प्रदान गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय पनि गरेको छ। नेपाल ओमान सरकारबीच पर्यटन क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ। रामेछापको दोरम्बा गाउँपालिकाको नाम हेरफेर गरी दोरम्बा सैलुङ गाउँपालिका कायम गर्न स्वीकृति दिने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 288 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4071 जनामा गरिएको परीक्षणमा 288 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ जिल्लाका मात्र 117, कास्कीमा 33, मोरङमा 13, रूपन्देहीमा 16, दाङमा 14 र सुर्खेतमा 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म देशभर कोरोना संक्रमितको संख्या 2,79,388 जना पुगेको छ। तीमध्ये 2,73,735 जना निको भएका छन् भने 3,038 जनाको मृत्यु भएको छ। हाल देशभर 2615 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको जनाइएको छ। यस्तै पछिल्लो 24 घण्टामा नेपाल प्रवेश बिन्दुमा गरिएको एन्टिजेन परीक्षणमा 52 जनाको नतिजा पोजिटिभ देखिएको छ। कञ्चनपुरको गड्डाचौकी हेल्थ डेस्कमा 218 जनाको एन्टिजेन परीक्षणमा 10 जना र कञ्चनपुरकै चित्रनगर हेल्थ डेस्कमा 372 जनामा गरिएको एन्टिजेन परीक्षणमा 41 जनामा पोजिटिभ देखिएको जनाइएको छ।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जना भन्दा बढी भेला हुन रोक लगाउन सिफारिस गरेको छ। यसबारे कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMC को बैठकले निर्णय गर्ने जनाइएको छ। कोरोना संक्रमणको दोस्रो लहर आएसँगै मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड पालना हुन नसक्ने स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउनु पर्ने निष्कर्ष निकालेको हो। त्यसअनुसार CCMCमा सिफारिस पठाएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। त्यही निर्णय भए विद्यालयका साथै आगामी वैशाखमा काठमाडौँमा तय हुने भएको त्रिकोणात्मक क्रिकेट सिरिज प्रभावित हुने जनाइएको छ। यसैबीच पछिल्लो समय विद्यालयका बालबालिकामा कोरोना संक्रमण बढेकाले CCMCलाई विद्यालय बन्द गर्न निर्देशन दिइएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, संक्रमण दर बढेकाले विद्यालयका बालबालिकालाई भौतिक रूपमा उपस्थित नगराई भर्चुअल माध्यमबाट पढाउनलाई भनिसकेका छौँ। विभिन्न समयमा सम्बन्धित निकायलाई जनस्वास्थ्यका मापदण्ड अपनाएर शैक्षिक गतिविधि अपनाउन आग्रह गरिएको उहाँले जानकारी दिनुभयो। यसअघि बालबालिकामा 7.5% बालबालिकामा संक्रमण रहेको थियो। शुक्रबार मात्र 16% बालबालिकामा संक्रमण देखिएको छ। उहाँका अनुसार 54 जना बालबालिकामा संक्रमण देखिएको थियो। अहिले देखिएका संक्रमितहरू सबै 18 वर्षभन्दा तलका छन्। घनाबस्ती भएको ठाउँमा संक्रमण उच्च रहेको उहाँको भनाइ छ। सबैभन्दा बढी संक्रमण काठमाडौँ उपत्यकामा रहेको उहाँले बताउनुभयो। सीमा नाका रहेका जिल्लामा पनि बढी संक्रमण बढ्दै गरेको उहाँको भनाइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हिजो 332 जनामा संक्रमण पुष्टि भएको थियो। बलात्कार मुद्दामा सफाई पाएका सिद्ध बाबा भनिने कृष्णबहादुर गिरीले जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन दिएका छन्। बिहिबार आफ्ना अनुयायीसहित पुगेका गिरीले जिल्लाको आदेश त्रुटिपूर्ण भन्दै उच्च अदालतमा निवेदन दिएका हुन्। एक महिला अनुयायीमाथि बलात्कार गरेको अभियोगमा उनलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको थियो। गत मक्सिर 22 गते न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले महिला अनुयायीसँग सहमतिमा करणी भएको भन्दै सिद्ध बाबालाई सफाई दिएको थियो। उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीका अनुसार जिल्लाको फैसलामा भनिएजस्तो सहमति करणी नभएको दाबीसहित सिद्ध बाबाले उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। फैसलामा लेखिएको सहमति करणी भन्ने बेहोरा त्रुटिपूर्ण भएको उल्लेख गर्दै करणी नभएकाले जिल्लाको फैसला उल्टाई आफूलाई सफाई दिनुपर्ने गिरीको माग छ। गत मक्सिर 22 गतेको जिल्ला अदालतको फैसलामा भनिएको छ, जायरवाली र प्रतिवादी बीच आदान प्रदान भएका म्यासेजहरूबाट सहमतिमा शारीरिक सम्पर्क भएको भन्ने देखिएकाले अभियोग दाबी बमोजिम जबरजस्ती करणीको कसुर कायम गर्न मिल्ने देखिएन भनिएको छ। जिल्लाको फैसला विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले 28 फागुनमा उच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएको थियो। सो मुद्दामा चैत 13 गते उच्च अदालतका न्यायाधीश प्रेमराज ढकाल र रेणुका शाहको इजलासले प्रतिवादी गिरीलाई 15 दिनभित्र झिकाउने आदेश दिएको थियो। उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्रबाबु थपलियाले अब दुईवटै मुद्दामा सँगै सुनवाई हुने बताउनु भएको छ। पर्वतको पैयौँ गाउँपालिका 6 डाँडाखर्कमा शुक्रबार दिउँसो आगलागी भएको छ। आगलागीबाट 6 घर र 9 गोठमा क्षति पुगेको छ। डाँडाखर्कको जंगलमा लागेको आगो बस्तीमा प्रवेश गरेपछि घर र गोठ जलेको हो। आगलागीबाट 2 घर पूर्ण रूपमा क्षति भएको छ भने 4 घरमा आंशिक क्षति पुगेको छ। आगलागीबाट 9 गोठ जल्दा केही चौपायाहरू मरेका छन्। शुक्रबार दिउँसो 1 बजेदेखि लागेको आगो नियन्त्रण हुन नसकेको इलाका प्रहरी कार्यालय हुवासका प्रहरी निरीक्षक इन्सपेक्टर विजय कुमार सिंहले जानकारी दिनुभयो। आगलागी नियन्त्रणका लागि पर्वतको सदरमुकाम कुस्मा बजारबाट 21 जना सशस्त्र प्रहरी र 21 जना नेपाली सेनाको टोली घटनास्थलमा गएको पर्वतका प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभयो। कुस्मा बजारबाट आगलागी भएको ठाउँमा पुग्न झण्डै 3 घण्टा बढी समय लाग्ने भएकाले तत्काल उद्धार कार्यमा सहयोग गर्न स्थानीय प्रशासनसँग समन्वय गरिएको प्रमुख जिल्ला अधिकारी खत्रीले जानकारी दिनुभएको छ। सिंगटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ शुक्रबार बाँडफाँड गरिएको छ। बिक्री प्रबन्धक मेगा क्यापिटलले सिंगटी हाइड्रो इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओ बाँडफाँड गरेको हो। आइपिओ कुल 2,69,700 जनाले 10 किताका दरले हात पारेका छन्। कम्पनीले गत चैत 6 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरेको आइपिओमा 15,65,530 आवेदकले आवेदन दिएका थिए। आवेदन दिएका मध्ये 5,728 को आवेदन रद्द भएको छ। योग्य कायम भएका 15,59,802 आवेदकलाई गोला प्रथामा समावेश गरेर सेयर बाँडफाँड भएको हो। आवेदन दिएका मध्ये 12,95,830ले आइपिओ पाएनन्। कम्पनीले दोलखामा 25 मेगावाट क्षमताको आयोजना निर्माण गरिरहेको छ। उक्त आयोजना निर्माणको लागत निर्माण अवधिको ब्याजसहित प्रति मेगावाट रु 22 करोड हुने प्रक्षेपण गरिएको छ। आइपिओको नतिजा मेरो सेयर सिडिएसले आइपिओ नतिजाका लागि तयार पारेको नयाँ वेबसाइट र बिक्री प्रबन्धक मेगा क्यापिटलको वेबसाइटमा हेर्न सकिने जनाइएको छ।
गोर्खा बोइज रूपन्देहीलाई ट्राइब्रेकरमा हराउँदै भारतको पन्जाब पुलिस विराटनगरमा जारी विराट गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको दोस्रो खेलमा रूपन्देहीलाई ट्राइब्रेकरमा 4-2 गोलले हराउँदै भारत क्वार्टर फाइनलमा प्रवेश गरेको हो। सङ्घर्षपूर्ण खेलमा निर्धारित र थप गरिएको 30 मिनटको अतिरिक्त समयमा पनि दुवै टिमको 1-1 गोलको बराबरी भएपछि खेल ट्राइब्रेकरमा छिनोफानो भएको थियो। ट्राइब्रेकरमा भारतको तर्फबाट सरबजीत सिंह, जितेन्द्र सिंह, बलजित सिंह र हरिदेव सिंहले गोल गरी टिमको जित सुनिश्चित गराएका थिए। रूपन्देहीका शक्ति राई र गौरव श्रेष्ठले मात्र गोल गरी आशिष गुरुङको प्रहार भारतका गोलरक्षक सतवीर सिंहले उत्कृष्ट बचाउ गरिदिए भने अजित गुरुङले गरेको प्रहार पोस्टमा लागेर बाहिरिएको थियो। खेलको म्यान अफ the match भारतको गोलरक्षक सतवीर सिंह घोषित भए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरेका छन्। र बेलायती रानी एलिजाबेथ द्वितीयका श्रीमान राजकुमार फिलिपको निधन भएको छ। बकिङहम प्यालेसले 99 वर्षीय फिलिपको निधन भएको शुक्रबार जानकारी दिएको छ। उनको शुक्रबार बिहान निधन भएको हो। गहिरो दुःखका साथ महारानीले आफ्ना प्यारो श्रीमान एडिनबर्गका ड्युक प्रिन्स फिलिपको निधन भएको घोषणा गर्नुभएको प्यालेसको विज्ञप्तिमा भनिएको छ। फिलिप र एलिजाबेथ बीच सन् 1947मा विवाह भएको थियो। 5 वर्षपछि एलिजाबेथ बेलायतकी महारानी बनेकी थिइन्। फिलिप र एलिजाबेथका 4 छोराछोरी थिए। उनीहरूका 8 नाति नातिना र 10 पनाति पनातिना रहेको जनाइएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले फिलिप्सको निधनमा दुःख व्यक्त गर्दै उनको अद्भुत जीवन र कामका लागि राष्ट्रका तर्फबाट धन्यवाद दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।